Hello everyone, welcome back to my video. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ साथीहरू। मैले चाहिँ मोबाइल हेर्दै जाने क्रममा ठ्याक्कै ग्यालरीमा फोटो भिडियोहरू हेर्दै जाँदाखेरि चाहिँ पुरानो भिडियो देखेँ। यो चाहिँ न्यु इयर 2083 सालको नयाँ वर्षमा चाहिँ हामी सुके पोखरी गएको थियौँ। अनि म चाहिँ भिडियो बनाउँदैछु। हामी चाहिँ सुके पोखरी घुम्न गएको थियौँ, सुके पोखरीदेखि पाटेनागि सम्मको। अनि हामी चाहिँ ठ्याक्कै सुके पोखरी पुग्यौँ। सुके पोखरी पुग्दाको स्थिति यस्तो थियो, सुनसान। भनेपछि हामी चाहिँ छिट्टै नै गएको थियौँ। अनि केही थिएन हामी पुग्दा। अनि पुगेर पहिला खाएर मात्रै घुम्ने भन्ने सल्लाह भयो हामीमा। अनि त्यहाँदेखि खाने चिज बनाउन थाल्यौँ। हामी चाहिँ घरैबाट के केहरू लगेर गएको थियौँ। अनि माथि गएर मात्रै खाने भनेर बनाएर खाइसके पछाडि हामी चाहिँ सुके पोखरी हुँदै त्यो उकालोमा चाहिँ उकालो हुँदै पाटेनागिसम्म जाँदैछौँ है साथीहरू। कतिलाई त थाहा नै होला, पाटेनागि पुग्नलाई लगभग 1 घन्टा जति नै हिँड्नुपर्छ। अनि उकालोमा हिँड्दा चाहिँ उकालोमा हिँडेको फिलै नभएको क्या साथीहरू, कति आनन्द कति रमाइलो भएको। हुपर पनि आफै लगाएको थियौँ। अनि यता भाइ र बहिनीले चाहिँ हुपर बोकेर डान्स गर्दै जाँदै थियो। म चाहिँ पछाडि पछाडि मुस्टेमा हाइसे भन्दै म पनि सघाउँदै जाँदै थियौँ। अनि त्यसरी जाँदा जाँदै कति रमाइलो भएको। सुके पोखरीमा त गुराँस फुलेकै थिएन साथीहरू, बल्ल तल्ल एक बोट फुलिरहेको थियो। फेरि त्यहाँ पनि अलिक मुनि उभिएर फोटो खिच्दा मात्रै राम्रो निस्किन्थ्यो। अनि मान्छेको लोहिरो कति भन्नुहुन्छ भने फोटो खिच्ने माहौलै भएन। त्यही भएर हामी चाहिँ अब जाँदा जाँदै त्यस्तो माहौल छैन, फर्किँदा मात्रै फोटो खिच्ने भनेर उकालोतर्फ लाग्यौँ। अनि उकालो जाँदा जाँदै यता पर चाहिँ कहाँको भाइ बहिनीहरू मलाई थाहा भएन, पुरा न्यु इयर मनाएर डान्स गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ भाइ बहिनीहरूको पनि भिडियो लिएँ। अनि यो चाहिँ सुके पोखरी, सुके पोखरीको त्यो उकालोहरू चाहिँ यस्तो छ भ्यूहरू साथीहरू। बाटो चाहिँ ठिकै नै छ, उकालो यसरी जानुपर्छ। खासै यो सालको गुराँस त्यति फुलेकै छैन, तैपनि मान्छेहरूको लोहिरो चाहिँ यस्तै छ। कोही माथि गएर अघि फर्किँदै हुनुहुन्छ, कोही जाँदैछौँ। गुराँसको स्थिति यस्तो छ, खासै फुलेकै छैन। गुराँसको विशेषता चाहिँ के रहेछ भन्दाखेरि एक साल अलिक धेरै फुल्ने, अर्को साल चाहिँ हल्का मात्रै फुल्ने रहेछ। अनि गुराँस पनि हेर्दै हामी चाहिँ उकालोमा यसरी आनन्दसँग जाँदैछौँ। यसरी धेरैजना भएर चाहिँ उकालो हिँड्दा उकालै बाटो हिँडे पनि हिँडे जस्तो फिलै नहुने रहेछ। एक्लै भएको भए यो बाटोमा कति गाह्रो हुन्थ्यो। यसरी जाँदा जाँदै हामी चाहिँ पाटेनागिसम्म पुग्न आँट्यौँ। पुग्न आँट्दाको बाटो यस्तो छ साथीहरू, कति डरमर्दो। तल ओह्रालो हेर्दा त जिउ नै सिरिङ सिरिङ, कति डरमर्दो, लड्यो भने अड्किने ठाउँै छैन, त्यस्तो छ है बाटोहरू। त्यही भएर यहाँ चाहिँ अलिक होस पुर्याएर हिँड्नुपर्ने हुन्छ। दिदीहरू चाहिँ कति अप्ठ्यारो बाटो भन्दै आउँदै हुनुहुन्छ। यसरी जाँदा जाँदै हामी चाहिँ ठ्याक्कै पाटेनागि पुग्यौँ। पाटेनागिमा चाहिँ पुरा अघि मान्छेहरू आएर आफ्नै तालमा कोही डान्स गर्दै हुनुहुन्थ्यो। एकजना बहिनी चाहिँ कुकुर लिएर फोटो खिच्दै हुनुहुन्थ्यो। अब हामी पनि फोटो खिच्ने भनेर तयार गर्दैछौँ है फोटो। अब यति टाढा आइसकेपछि फोटो भिडियो त खिच्नै पर्ने हुन्छ। हाम्रो लिम्बू कल्चर अनुसारको गहनाहरू बोक्नु भएको थियो दिदीहरूले चाहिँ, त्यो लाएर तयारी हुँदै हुनुहुन्छ। र हामी चाहिँ फोटो भिडियो पनि खिचिसक्यौँ र घर फर्किने क्रममा चाहिँ पाटेनागिमा चाहिँ सबै सुनसान भइसकेको थियो, निकै समय पनि गइसकेको थियो। अनि हामी चाहिँ घर लाग्यौँ र अगाडि सबै हिँडिसक्नुभयो। अनि हामी एक दुईजना रहेको छौँ, हामी पनि अब घरतर्फ फर्क्यौँ। कस्तो लाग्यो साथीहरू भिडियो?